धन्यवाद। कार्यक्रम सञ्चालक, यस हस्पिटलका प्रशासक जीवन भट्टराईज्यू, युनाइटेड मिसन अस्पतालमा एउटा नौलो सेवाको रूपमा सिटी स्क्यान सेवाको शुभारम्भ कार्यक्रमका अध्यक्ष, यस अस्पताल सल्लाहकार समितिका अध्यक्ष तथा समन्वय समितिका प्रमुख आदरणीय टङ्कनाथ खनालज्यू, United Mission to Nepal Board of ट्रस्टका अध्यक्ष डाक्टर डेभिड, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, अस्पतालका डाइरेक्टर, मेडिकल सुपरिन्टेन्डेन्ट, यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, आज हामी पाल्पा जिल्लाको लागि अत्यन्तै खुसीको कुरा, यी अस्पताल विगत 71 वर्षदेखि विभिन्न किसिमका सेवाहरूको माध्यमबाट आम पाल्पावासी नागरिकहरूको लागि मात्र होइन, यस सेरोफेरोका जिल्लावासीहरू सँगसँगै भारतबाट पनि आर्थिक वर्ष 81-82 मा करिब 500 जना भारतीय नागरिकहरूले पनि यो अस्पतालमा सेवा लिनुभएको प्रतिवेदनहरू हामीलाई जानकारीमा छ। र यो सेवाको अवसरमा अवस्थालाई अझ विशिष्टीकृत गर्दै, स्तरोन्नति गर्दै अहिले सिटी स्क्यान सेवाको शुभारम्भ हामी गरिरहेका छौँ। वास्तवमा हामी भन्ने गर्छौँ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, my health my responsibility अन्तर्गत यो अस्पतालले एउटा सामुदायिक अस्पतालको रूपमा लुम्बिनी प्रदेशबाट अनुमति प्राप्त भएर सञ्चालित यो अस्पतालले धेरै लामो समयदेखि विविध किसिमका सेवाहरू र जनताको मन जित्ने गरी, नागरिकहरूको मन छुने गरी, अहिले हामीले आम नागरिकहरूको मन छुने गरी हाम्रा सेवा प्रदायक संस्थाहरूले सेवा प्रदान गर्न नसकिरहेको अवस्था हो। यस बीचमा मिसन अस्पतालप्रति जसरी बिरामीहरूको एउटा चाहिँ सद्भाव, एउटा विश्वास बढिरहेको छ, लामो समयदेखि हाम्रो देशका मात्र नभएर छिमेकी मुलुकबाट पनि सेवा लिन आउने भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण छ। किनभने हामीले जहाँसुकै पनि एउटा नागरिकहरूको एउटा सेवा लिने सेवाग्राहीहरूको मन छुने गरी काम गर्न सकियो भने पक्कै पनि विश्वास बढ्दै जान्छ। र यसको लागि आज नयाँ प्रस्तुतिको रूपमा, नयाँ सेवाको रूपमा आज सिटी स्क्यान सेवाको पनि शुभारम्भ भएको छ। र लामो समयदेखि यो अस्पतालले विविध खालका सेवाहरू उपलब्ध गराउँदै आएको छ। जनरल सर्जरी, अर्थोपेडिक भयो, पेडियाट्रिक लगायतका सेवाहरूको सँगसँगै बिचमा अहिले हामीले कार्डियोलोजी, इसिजी र ट्रेडमिल लगायतका सेवाहरू पनि यो अस्पतालले विस्तार गरिरहेको छ। र अहिले पछिल्लो अवस्थामा इको मसिन पनि अब केही समयपछि यो अस्पतालले इन्स्टल गर्दैछ। त्यसो भएको हुनाले यी विविध उपकरणहरूको र आधुनिक मसिनहरूको माध्यमबाट नागरिकहरूलाई सर्वसुलभ तरिकाले सेवा प्रदान गर्ने सन्दर्भमा यो अभियानमा यो मिसन हस्पिटल र युनाइटेड मिसन टु नेपाल लागिरहेको छ। यस कारणले म सम्पूर्ण युनाइटेड मिसन टु नेपाल परिवार र मिसन अस्पताल परिवारलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र हामीले यस्तै गरी इनोभेटिभ कामहरू गरेर एउटा चाहिँ प्रगतिशील तरिकाले हामीले जनताहरूको सेवामा अगाडि बढ्दै गयो भने अवश्य पनि हाम्रो देशको समृद्धि हाम्रो नजिक छ। हामीले चाहेको समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा धेरै सेवा प्रदायक संस्थाहरूले आफूलाई अपडेट गर्दै जाने, सेवाहरूलाई चाहिँ स्तरीकृत गर्दै जाने, विशिष्टीकृत गर्दै जाने र नागरिकहरूको मन छुने गरी सेवाहरू प्रवाह गर्ने, खास गरी हाम्रा संस्थाहरूमा सुशासन, जवाबदेहिता, विधिको शासन र गुणस्तरीय सेवा प्रवाह जस्ता विषयहरू कहीँ न कहीँ नागरिकबाट टाढा गइरहेको परिप्रेक्ष्यमा यो मिसन अस्पतालले धेरै लामो समयदेखि यो विषयमा अत्यन्तै संवेदनशील भएर आफ्नो सेवा प्रवाह गरिरहेको छ, नागरिकहरूको मन जितिरहेको छ। त्यस अर्थमा पनि यो मिसन अस्पताल बधाईको पात्र छ। लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य मन्त्रीको हैसियतले म युनाइटेड मिसन टु नेपाल र सम्पूर्ण डाक्टर डेभिड लगायत यहाँ उपस्थित सम्पूर्ण डेलिगेट्सहरूलाई I would like to congratulate all you for the innovative installment and procedures and service for the entire Palpa Citizens of Palpa as well as the neighboring districts and the neighboring country as well. So it's a great privilege for us as the Minister of Health of this province. I would like to thank you all and congratulate all you for the mission, for the movement that the common people will get such type of services in a very cost effective, in a cost effective and in their door. So it's a big opportunity for all to all this not only to district, the citizen of this province as well. So Dr. David and all the representatives, all the delegates, I would like to thank once again. So अहिले खास गरी स्वास्थ्य क्षेत्रमा धेरै नयाँ किसिमका इनोभेसनहरू आइरहेको छ, नवीनतम प्रविधिहरू आइरहेको छ कि अहिले हामीले क्षणभरमै होइन जिब्रोको टेस्टबाट अथवा चाहिँ फेसियल टेस्टबाट आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट विभिन्न समस्याहरूको डायग्नोसिस गर्ने अवस्थाहरू अहिले आइरहेको छ। यस कारणले पनि यो अस्पतालले 71 वर्षको अवधिमा जनरल सर्भिसहरू सेवाहरू प्रदान गरिरहेको परिप्रेक्ष्यमा अहिले विशिष्टीकृत सर्भिसहरूलाई पनि एक्सपान्ड गरेको छ। अझ आगामी दिनहरूमा यसले चाहिँ एमआरआई मेसिन लगायतको उपकरणहरूको माध्यमबाट यो क्षेत्रका नागरिकहरूलाई, यो क्षेत्रका सेवाग्राहीहरूलाई सेवा सुविधा दिने अभियानमा पनि लागोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यसैले अहिले खास गरी धेरै कुराहरू नराखिकन स्वास्थ्य क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र हो। अहिले नेपालको परिप्रेक्ष्यमा आउट अफ पकेट एक्सपेन्सेस कि प्रति व्यक्ति खल्तीबाट 54 रुपियाँ चाहिँ पैसा खर्च गरिरहनु परेको छ 100 रुपियाँमा, कि अरू करिब 46 रुपियाँ विभिन्न स्वास्थ्य बिमा लगायतकोबाट चाहिँ नागरिकहरूको कभरेज गर्छ भने 54 रुपियाँ चाहिँ करिब 54 रुपियाँ चाहिँ अहिले पनि नागरिकहरूले चाहिँ आफ्नो खल्तीबाट चाहिँ खर्च गर्नु परिरहेको छ, जसले गर्दा विपन्न नागरिकहरू झन् चाहिँ गरिब हुने अवस्थाहरू छ। अहिले नसर्ने रोगहरू भयावह रूपमा चाहिँ गइरहेको छ। म डेटाको रूपमा लुम्बिनी प्रदेशमा डेटाको रूपमा हेर्दाखेरि 2079-80को आर्थिक वर्षमा नसर्ने रोगबाट लुम्बिनी प्रदेश सरकारले प्रदान गर्ने 2 लाख रुपियाँबाट सहयोग लिने बिरामीहरू मुटु क्यान्सर र किडनीका बिरामीहरू 1224 जना हुनुहुन्थ्यो भने अहिले यो 81-82मा आउँदाखेरि 3851 जना 314% बिरामीहरू नसर्ने रोगबाट ग्रसित हुनुहुन्छ। त्यस कारणले पनि हामीले यस विषयमा सोच्नुपर्छ। Dr. David and all the representatives, I would like to share the main challenges of our province, as the non-communicable disease is one of the major issues. Maternal mortality rate is high among all provinces. National data is there, out of 1,00,151 data is there, but in our Lumbini province we do have 207 maternal mortality rate. And malnutrition is another challenge, as well as though this province has a very fertile land, but our citizens are suffering from such type of malnutrition, non-communicable diseases, and maternal mortality and child mortality rate is high. अनि यस कारणले पनि मातृ मृत्यु दर चाहिँ हाम्रो प्रदेशको धेरै छ र शिशु मृत्यु दर र कुपोषणको मात्रा पनि बढी छ। त्यो सँगसँगै अहिले पछिल्लो अवस्थामा आएको चाहिँ यो नसर्ने रोगहरू भयावह रूपमा अगाडि बढिरहेको छ। त्यस कारणले म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो स्वास्थ्य मेरो जिम्मेवारीको अभियानमा सरिक हुनको लागि हामी सबैले एउटा चाहिँ जुन हिसाबले एउटा हामी तनावमुक्त जीवन व्यतीत गर्नको लागि आहार र विहारमा ख्याल गर्नुपर्ने विषयहरू छन्। सकेसम्म हाम्रो यो स्वास्थ्य कार्यालय पाल्पा 3 वर्षसम्म चाहिँ प्रथम भएको छ कि हाम्रो प्रिभेन्टिभ मेजरमा चाहिँ एउटा रोकथाम र जनस्वास्थ्यको कार्यक्रममा चाहिँ लुम्बिनी प्रदेशको विभिन्न 26-28वटा सूचकहरूको बिचमा चाहिँ प्रदेश सरकारले मूल्याङ्कन गर्दाखेरि पाल्पा जिल्ला प्रथम भएको छ र यो पाल्पा जिल्लाका कार्यालय प्रमुख तुकप्रसाद पोखरेलजी पनि उत्कृष्ट स्वास्थ्य प्रमुखको रूपमा पनि उहाँ चाहिँ सम्मानित हुनुभएको छ। हार्दिक बधाई पनि दिन चाहन्छु म। यो हिसाबले पाल्पा जिल्ला को स्वास्थ्य कार्यालयहरूको स्वास्थ्यको क्षेत्रमा राम्रो हुँदै गएको छ। अघि पनि भन्नुभयो मिसन यो हस्पिटलले यो चाहिँ टिबी लगायतको अन्य रोगहरूको सन्दर्भमा जुन किसिमको डेटाहरू, एक्ज्याक्ट डेटाहरू आइरहेको छ, जुन किसिमको सर्भिस चाहिँ उपलब्ध गराउनु भएको छ, यो हाम्रो पाल्पा जिल्लाको लागि ठुलो गौरवको विषय हो कि पाल्पा जिल्ला हाम्रो चाहिँ यो स्वास्थ्यको क्षेत्रमा मिसन हस्पिटल भयो, लुम्बिनी मेडिकल कलेज र अहिले पाल्पा जिल्ला अस्पताल, सरकारी अस्पताल। अहिले म यो स्वास्थ्य क्षेत्रको सुदृढीकरणको सन्दर्भमा मुख्य कुरा चाहिँ मैले अनुसरण गरेको सुशासन र गुणस्तरीय सेवा प्रवाहको थिमलाई, नारालाई लिएर अगाडि बढिरहेको छु। अहिले सरकारी सेवा प्रदायक संस्थाहरूलाई स्ट्रेन्थेन गर्ने विषयमा म निर्मम भएर लागिरहेको छु। अहिले पाल्पा अस्पतालमा 5 जना विशेषज्ञ चिकित्सकहरूको व्यवस्था गरिएको छ। अहिले पहाडी जिल्लाहरूमा खास गरी हाम्रो बुटोलमा सुविधा सम्पन्न ठाउँमा चाहिँ चिकित्सकहरू र स्वास्थ्य कर्मीहरू बस्न रुचाउने, त्यहाँ थुप्रै पोलिटिकल प्रेसरहरू चाहिँ हामीलाई आउने र त्यहाँ चिकित्सकहरूलाई त्यहाँ पठाइदिनु पर्ने विषयको बिचमा अहिले विभिन्न जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकहरू, मेडिकल अफिसरहरू, स्वास्थ्य कर्मीहरूलाई पठाउने अभियानमा म लागिरहेको छु। त्यहाँ औषधि उपकरण लगायतका विषयहरू यो पटक पनि सङ्घ र प्रदेशबाट पाल्पा अस्पतालको लागि 7 करोड 50 लाख बजेट चाहिँ यसको पूर्वाधारको लागि विनियोजन गरिएको छ, एम्बुलेन्स खरिदको लागि विनियोजन गरिएको छ। त्यो सँगसँगै अब केही एक दुई महिनाभित्र चाहिँ अपरेसन थिएटर, अपरेसन सेवा पनि सुरु हुँदैछ। डाक्टर राजेन्द्र यहीँ हुनुहुन्छ, एउटा डाइनामिक मेडिकल सुपरिन्टेन्डेन्ट आउनुभएको छ। यो हिसाबले टिम चाहिँ राम्रो हुँदैछ। त्यस कारणले सबभन्दा पहिला आम नागरिकहरूको र अलिक विपन्न वर्गहरूको चाहिँ सेवा लिने ठाउँ भनेको सरकारी अस्पतालहरू, सरकारी विद्यालयहरू रहने हुनाले हामीले त्यहाँको गुणस्तर र सेवा प्रवाहमा चाहिँ अत्यन्तै मसिनो गर्ने लाग्नुपर्ने चाहिँ हाम्रो जिम्मेवारी र हामीलाई अवसर पनि छ। त्यस कारणले अहिले खास गरी हामी राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू र कर्मचारी साथीहरूले चाहिँ सेवा प्रवाहमा अत्यन्तै सूक्ष्म भएर अत्यन्तै मन छुने गरी नागरिकहरूको सेवाग्राहीहरूको मन छुने गरी सेवा दिनुपर्ने हामीलाई चाहिँ त्यो किसिमको जिम्मेवारी आइपरेको छ। अहिले पछिल्लो एक डेढ महिना अगाडिको र नवयुवाहरूको आन्दोलनको म्यान्डेट पनि त्यही छ कि हामीले अब कुनै पनि किसिमको अवाञ्छनीय गतिविधिहरू सेवा प्रवाहमा चाहिँ ढिला सृष्टि गर्ने, एक किसिमको चाहिँ नमिठो गरी चाहिँ सेवा प्रवाहहरू गर्ने, भएका औषधि उपकरण र टेस्टहरू पनि सेवा प्रवाह नगरेर चाहिँ रेफरलमा चाहिँ ध्यान दिने विषयहरू र त्यहाँका सुशासन जवाबदेहिताका विषयहरूमा चाहिँ त्रुटिहरू हुँदाखेरि नागरिकहरूले प्रश्नहरू उठाइरहेका छन्। अहिले हामीले कुनै किसिमको चाहिँ सेवामा हामीले केही राम्रो गर्न खोजे तापनि थुप्रै किसिमका नकारात्मक टिका टिप्पणीहरू भएको छ। किनभने जुन लगायतको किसिमको प्रवाह गर्नुपर्नेछ। त्यसैले पनि अहिलेको नयाँ युवाहरूको र प्रदेशले योगदान यो गर्ने गरी यहाँ र सेवामा सत्तामा विशेष सेवा प्रदान भन्ने अब सुरु हुनेछ। त्यसले पनि लामो यो आएको छैन। यो अब यहाँ चाहिँ त्यो किसिमको प्रदेशले स्वास्थ्य क्षेत्र स्वास्थ्यका पठाउने चाहिँ स्वास्थ्य दिने समय चाहिँ यथोचितमा दिने हामी अहिले पाल्पा अस्पताल चाहिँ। यो मुख्य आम नागरिकहरू जानेको त्यसपछि सामुदायिक जाने कुरा रहन्छ। त्यस कारणले सबैले प्रदायक चाहिँ स्तरीय गुमिरहेको त्यसले हामी सब चाहिँ आम नागरिक अभियानलाई सञ्चालित।
गरेर मिसन अस्पतालप्रति आभार होला। अन्त्यमा मेरो।